कालेबुङ सीता प्रधानलाई पुलिसद्वारा दुर्व्यवहार गरिएको माकपा नेता तारा सुन्दासको आरोपपछि आज फेरि प्रधान परिवारका छोरीहरूले यस्ता बयान दिएका छन्।
र विशेष के भने यहाँलाई विदित होस्, केही दिन अगाडि तिरपाई स्थित एउटा घर सीता श्रेष्ठको घर बनिँदैछ भन्ने कुरा त्यो म्युनिसिपालिटी दिएको छप्पर फेर्नलाई पर्मिसन दिएको अनुसारमा लगत्तै हाम्रो भनाइ के थियो भने त्यो घरमा पुलिस गएर जुन प्रकारले ताण्डव गर्यो, पुलिस अधिकारीहरू गएर त्यो घरमा छोरीहरू मात्रै भएको घरमा गएर जुन ताण्डव गर्यो त्यो विषयवस्तुलाई सीपीएम पार्टीको पक्षमा हामीले खण्डन गर्यौँ। छोरीहरू मात्रै भएको घरमा कसरी चाहिँ मेल पुलिस गयो भनेर। र त्यो कुरालाई पछिबाट तपाईँहरूको मिडियामा नै आइसी साहबले तारा सुन्दासले यो झुट बोल्यो, यो भएकै छैन, यो त कोर्टको अर्डर भएर भनेर भन्नुभयो। र त्यसले गर्दाखेरि जो जो त्यो दिन घरमा थिए र जे जे घटना घटाए ती ठुल्ठुलो पुलिस हुँ भन्नेहरूले यहाँको सम्पूर्ण शासन तन्त्र उसको हातमा छ भन्ने सङ्कल्प गर्ने सोच्ने पुलिस अधिकारीलाई यिनीहरूले चिनेको छ, देखेको छ। त्यति कुरा हो। पूर्वाग्रह राखेर नाम बताउने र नक्सा देखाउने कोसिस गरेका छैनौँ। तर तपाईँहरू जति यस्तै खालके कुरा गरिरहनु भयो भने हामीलाई कर लाग्छ। कुन पुलिसले पैसा खाएर हाम्रो छोरीहरूमाथि डङ्गा पिट्यो, धम्की दियो, मोबाइल खोस्यो, मोबाइलमा खिचेको भिडियो क्लिप्सहरू मेटाइदियो, धम्की दियो कुट्छु भनेर, यहाँसम्म कि ती छोरीहरूलाई यही आइमाईहरू धरी भनेको छ। र यो त्यस्तो खालके वञ्चना चाहिँ सहनुपर्छ भनेदेखिलाई चाहिँ हो, यो चाहिँ मात्रै क्रिस्चियन हो भनेर यस्तो खालके वञ्चना हो भने चाहिँ सीपीएम पार्टी विरोध गर्छ। यिनीहरू क्रिस्चियन हो त के भयो? क्रिस्चियन हुनु चाहिँ कुन चाहिँ गलत काम हो? होला जति क्रिस्चियन भएर गुजरातमा क्रिस्चियन भएको भएदेखिलाई गुजरात सरकारले त्यसलाई साह्रो पर्ला, आसाममा साह्रो पर्ला, तर क्रिस्चियन होस् कि हिन्दू होस् कि मुसलमान होस् कि सिख होस् कि इसाई होस्, जुनै जाति जुनै धर्म पश्चिम बङ्गालमा चाहिँ बस्नु पाउँछ। कसैले कसैमाथि पैसाको आडमा हैकम गर्नु सक्दैन। यो पश्चिम बङ्गालमा कसैले जातिको नाममा, कसैले धर्मको नाममा कसैमाथि यस खालके वञ्चना गर्नु पाउँदैन भन्ने कुरा आज म यहाँ भन्दैछु। साथै यो पनि भनिराखिदिउँ, एक दुईजना साथीहरूले लौ त्यो विषयवस्तुलाई लिएर राजनीति गर्यो अरे, मलाई यीबाट राजनीतिक फाइदा लिनु केही छैन। एउटा साना साना छोरीहरू घरमा बसेको ठाउँमा पुलिस गएर जुन चाहिँ धम्की दियो त्यसको विरोध पो गरेको त। कसैसित पूर्वाग्रह राखेको छुइनँ। कोर्टमा केस छ कि पेन्टमा छ कि ओभरकोटमा छ त्यो मैले कहीँ भनेको छुइनँ। कोर्टले जे निर्णय लिन्छ त्यो हामी मान्नुपर्छ। तर पुलिसले, म आइसी साहबलाई यहाँ यो मिडियाबाट सोध्दैछु, तपाईँको कोर्टको अर्डर लिएर जाने अफिसरलाई सोध्नुहोस् कसको नाममा त्यो अर्डर थियो। सीता प्रधान श्रेष्ठको नाममा चिठी थियो भनेदेखिलाई जानुपर्ने त लेडिज पुलिसहरू हो नि त। लेडिज एकैजना थिएन, जम्मै मरद मान्छे गएर। अब तपाईँहरूले फेरि सोध्नुहोस्, थानामा गएर सोध्नुहोस्, जति भनिदियोस् आइसीले होइन भनेर हो भनेदेखिलाई हामीसँग भिडियो फुटेज छ है, मैले भनिसकेको छु, मेरोमा भिडियो फुटेज छ। म डाइरेक्टर जेनरलको पुऱ्याउँछु नि, फेरि म डाइरेक्टर जेनरललाई देखाउँछु यो कुरा, यस्तो प्रकारले अत्याचार हुँदैछ भनेर। र दया गरिकन तपाईँहरूले गरिब असहाय क्रिस्चियन हो भन्ने बित्तिकै यस खालके वञ्चना नगर्नुहोस्। र म अरू धेरै कुरा भन्दिनँ, यिनीहरू घरमा थियो, यिनीहरूकै मुखबाट तपाईँहरूले सुन्दा राम्रो हुन्छ। प्रशासनको चाहिँ अब के भने नि, यो ठाउँमा हाम्रो मान्छेले अहिलेसम्म प्रजातन्त्र भएकै छैन। अहिले पनि यो अफसरशाही चल्छ, अधिकारी चल्छ, अफिसरले जे इच्छा गरे त्यही हुन्छ। अब सम्झिनुहोस् न, तपाईँले अहिले यहाँनिर छप्पर फेल्यो भन्दाखेरि आम्मामामामा संसारको ठुलो काम भएको छ, बिचरा धमास दिनुभयो, तपाईँ सुन्नुभयो है। तर म यहाँ भन्दैछु, पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले 1 अगस्त 2019 को दिन सेभ the environment भनेर एउटा कलकत्ता चौरङ्गीमा र्याली गर्नुभयो र नजरुल मञ्चमा मिटिङ पछि त्यसलाई समाप्त गर्दाखेरि उहाँले भन्नुभएको थियो, जति पनि स्कुल कलेजहरू छ त्यहाँनिर तपाईँहरूले रुख लाउनुपर्छ।
एकदमै रुख लाउनुपर्छ, हरियाली बचाउनुपर्छ। र म सोध्दैछु, हरियाली बचाउनुपर्छ भनेर मुख्यमन्त्रीले 1 अगस्त 2019 को दिन नजरुल मञ्चबाट भन्यो र जम्मै स्कुललाई नोटिस गर्यो। तर तपाईँकै थानाको अगाडि 122वटा रुख डङ्की डङ काटेर कमर्सियल कम्प्लेक्स हुँदैछ। खै पुलिस कहाँ गयो पुलिस अहिले चाहिँ? अरे बडा अचम्म कुरा। तपाईँलाई म बताइराखौँ, अलिपुरद्वारमा सरकारी जमिनमा मेवाको रुख काट्यो, कसले काट्यो भन्दा पक्रिँदैछ। तर तपाईँ र मेरो आँगनमा पहाडमा चाहिँ 125वटा रुख दामी दामी सैगुनको रुख काट, लैजाऊ बेच, केही परवाह छैन। यहाँ त माई बाप कोही छैन नि, जे गर्दा हुन्छ। अफिसर भने त भन्छ नि, अफिसर आफ्नो छ भने जे गर्दा हुन्छ, भइरहेको छ त। तपाईँको आँखा छेउमा 122वटा रुख काटेको ल्यान्ड रिफर्मको कागज छ। एउटा रुख काटेपछि 10वटा प्लान्ट गर्नुपर्छ भन्ने गरेन त। अन्त त्यहाँनिर नानीहरूलाई खाना पकाउने मिड डे मिलको बिल्डिङ डङ्की डङ सरकारले दिएको पैसा भट्काए त इन्क्वायरी धरी भएन हौ, इन्क्वायरी धरी भएन। अन्त यस्तोमा चाहिँ घरमा यो सानसानो नाबालकहरू बसेको छ भन्दा चाहिँ पुलिसी देखाउनु सक्छौ? देखाउ त, देखाउ त, त्यो मै हुँ भन्नेलाई देखाउ त, देखाउ त, अन्त मान्छौ। त्यति बेला चाहिँ हामी पुलिस सलाम गर्छौँ। होइन भने चाहिँ सिपिएम पार्टी भन्छ पुलिस चाहिँ बिकुवा हो, पैसा खाएर काम गर्छ, न्याय दिनु सक्दैन, एक दिनु सक्दैन, दुई दिनु सक्दैन। गरिब मान्छे आफै उठ्नुपर्छ आफ्नो अधिकारको लागि। गरिब मान्छे उठेन भनेदेखिलाई यो पुलिसको भरमा, यो शासनतन्त्रको भरमा तपाईँ र हाम्रो न्याय कहिले हुँदैन। यो सिपिएम पार्टी विश्वास गर्छ।
हजुर, हामी घरमा चाहिँ म थिएँ, मेरो बहिनी र भदैनी थियो तिनजना, अनि एउटा सानो भाइ थियो है।
हजुर।
अनि हामी, हजुर, मेरो नाम रुबिना श्रेष्ठ।
तपाईँको नाम? तपाईँको नाम? हजुर।
अनि त्यसपछि हामी घरमा बसिरहँदाखेरि चाहिँ बात मार्दै थियो हामी, एउटा चर्चकै आन्टी आउनुभएको थियो। अनि आउँदै गर्दाखेरि चाहिँ अचानक पुलिसहरू आउनु थाल्यो क्या। अनि त्यसपछि त अनि आएर एकैचोटि घरमा पस्नुभयो। अनि सिभिल ड्रेसमा थियो, अनि दुईजना चाहिँ ड्रेसमै थियो, प्रायः जस्तो सिभिल ड्रेसमै आएको थियो। अनि भित्र आएर बस्दाखेरि अनि पस्नुभयो। अनि के कारणले आउनुभएको, तिमीहरूले घर बनाउँदैछ अरे भने, तपाईँले देख्नुभएको छ त घर बनाएको छ कि छैन हेर्नुहोस् न त भने होइन, तिमीहरूले यो बनाएकै थिएन, यसरी बनाइसकेछ भनेर त्यसरी नराम्रो खालको गाली गर्नु भएन। हामीले बनाएकै छैन सर भन्नु भएन, तर पनि उनीहरूले अनि गालीहरू गरेर त्यसपछि उनीहरूले भिडियोहरू गर्नु थाल्यो घरको। त्यसपछि मैले बहिनीलाई भनेँ, उनीहरूले पनि गर्दैछ हामी पनि गरौँ न त भनेर चाहिँ बहिनीले यहाँ भदैनीलाई भन्नु लाउँदाखेरि चाहिँ तिमीहरू भिडियो किन बनाएको, यहाँ ल्याऊ फोन भनेर चाहिँ फोनहरू पनि खसायो हामीलाई। फोनहरू खसाउँदाखेरि मेरो फोन पनि चर्केको छ, मेरो यहीँ छ फोन पनि चर्केको छ। अनि त्यसपछि गर्दाखेरि मेरो बहिनीलाई पनि आइमीहरू तिमीहरूको अब आउँदाखेरि चाहिँ घरमा म भत्काउने वारेन्ट लिएर आउँछु भन्दै भने है। अनि त्यस्तो खालके भन्दाखेरि चाहिँ अब हामीलाई धेरै नराम्रो लाग्यो कि अब हाम्रो जाने बाटो पनि थिएन हो। अनि सबैकोमा गयो, प्रायः जस्तोमा हामीलाई हेल्प गरेन, तर लास्टमा चाहिँ अब सरकोमा आएर चाहिँ हामीले हेल्प माग्नु सक्यो। सरकोमै सबैले भने सरले अब गरिब दुःखीको लागि चाहिँ बोलिदिनुहुन्छ, अगाडि बढिदिनुहुन्छ भन्ने भन्नुभयो।
यसभन्दा अघि पनि तपाईँहरू मिडियामा चाहिँ किन आउनु भएन? तपाईँहरूलाई थाहा छ मिडियामा हुन्छ होइन, सरले पनि मिडियामै राख्ने हो कुरा, तर हजुर
हजुर, थाहा त थियो कि, हजुर थाहा त थियो, तर हाम्रो अगाडि चाहिँ एउटा बोलिदिने ठुलो मान्छे नै थिएन जो हुन्छ नि अगाडि सपोर्ट गर्ने। अब हजुर
होइन, समस्या तपाईँलाई भएको हो नि त होइन, तपाईँको निम्ति तपाईँले आफै बोल्नु पऱ्यो नि।
हजुर बोल्नु त पर्यो, तर अब कतिले भन्थ्यो है, तर एउटा सपोर्ट गर्ने मान्छे चाहिँ हुनुपर्छ अगाडि भन्थ्यो नि त है। तर अब हामी चाहिँ अगाडि यही बसेको कति त हामी सह्यो, पहिलादेखि नै यस्तो 2016 नै हुँदै गरिआएको थियो, तर अहिलेदेखि चाहिँ भर्खरैदेखि चाहिँ पुलिसले चाहिँ अति नै गर्नु थाल्यो नि त। एकपल्ट होइन, दुईपल्ट होइन, छ छ ताल गर्नु थाल्यो नि त।
कोर्टको स्टे अर्डर आएको छ भन्ने कुरा भइरहेको छ घरको।
हजुर, स्टे अर्डर आएको थियो पहिला चाहिँ, हामीले पर्मिसन गरेर नै लिगली नै हामी गर्दै थियौँ। अनि त्यसपछि जब उताबाट स्टे अर्डर आयो त्यसपछि हामी काम रोकेको थियो। तर स्टे अर्डर आएपछि पनि पुलिस आएको आएकै आएको आएकै, काम नगरी पनि। अनि हामीले खानु पनि डर मान्नु पनि, सुत्न पनि डर मान्ने, कहीँ जाँदा पनि घर छोडेर जानै नसक्ने त्यस्तो अवस्थामा। घरमा हेऱ्यो तिनजना मात्रै, आमा प्रायः जस्तो सेवाकार्यमा बाहिर जानुहुन्छ। अनि त्यही भएर चाहिँ हामी धेरै घरमा बस्नु पनि धेरै असुविधा भइरहेको थियो।
त्यो घटना के भयो त्यो दिन पुलिसहरू आएर?
त्यो जुन दिन आउनु भएको थियो, आएर एकैचोटि घरभित्र पस्नुभयो, घरभित्र पसेर हजुर
धक्की लाउँदै घरभित्र पस्नुभयो। फर्स्टमा चाहिँ उदीलाई धक्की लगाएर चाहिँ त्यो पिराहरू सबै झारिदिएर चाहिँ गर्नुभएको थियो हो।
हजुर। त्यो दिन चाहिँ फर्स्ट अफ अल म बसिरहेको थिएँ दैलोमा होइन, मलाई धक्की दिएर भित्र पस, म त थाहा पनि भएन पुलिस हो भनेर, किनकि उनीहरू सिभिल ड्रेसमा थियो।
त्यहाँदेखिको चाहिँ बेसी बोल्नेहरूलाई चाहिँ थप्पड।
त्यहाँबाट बादमा दुईजना हवलदारहरू देखेँ मैले, ए उनीहरू पुलिस रहेछ भने। जब मैले भिडियो बनाउँदाखेरि मेरो हातबाट खोसेँ, मलाई उनीहरूले भने तिमी मिडियाको हो, किन बनाउँछौ भिडियो, अहिले तिमीलाई म थप्पड लाउँछु भनेको छ होइन। हामीलाई चाहिँ किन थप्पड, त्यो पनि जेन्ट्सहरू भएर अब हामीलाई थप्पड लाउँछु भनेको छ। हामीले त भन्यो लाउनुहोस् भन्यो, तर उनीहरूले अगाडि पनि बढिसकेको थियो होइन। यति डरलाग्दो पुलिसहरू आएर हामीलाई हेरेसमेन्ट गर्दैछ। हामी माथि पुलिस स्टेसनमा पनि गएको थियो हेरेसमेन्टको पेपर लिएर। हाम्रो पेपर एक्सेप्टै गर्नु मानेको थिएन त्यहाँको पुलिसले, एक्सेप्टै गर्दिनँ भनेको थियो होइन, मानेकै थिएन। लास्टमा रिसिभ मात्रै गर्नुभयो, रिसिभ मात्रै गरिदियो, ल भोलि आउँछु म भन्नुभयो। त्यहाँबाट आउनु पनि भएन, गुम्बा उताबाट नै आउनुभयो। एउटा अफिसर भएर होइन, त्यस्तो पनि छैन धक्का दिँदै पसेर आइमीहरू अरे। हामीलाई अब आइमीहरू थप्पड लाउँछु भने त सहँदैन नि त, हो कि होइन भन्नुहोस् त। घरमा ठुलो मान्छे भने कोही छैन, केटा मान्छे भने नि उनीहरूले चाहिँ हो त्यस्तो गरेको छैन।
खासमा गुम्बासँग त केही छैन,
गुम्बासँग केही छैन, गुम्बासँग त केही छैन,
होइन,
हामी जहाँ बस्दैछ डिआई फन्डको जमिन हो,
डिआई फन्डसँग मात्रै हो।
यो चाहिँ डिआर
हजुर गभर्मेन्टको जमिन हो, अरू कसैसँग केही छैन, जे हुँदैछ कोर्टमा नै हुँदैछ।
डिआई फन्डसँग मात्रै, अरूसँग कसै केही छैन,
गुम्बासँगै त्यस्तो केही छ भन्ने कुरा पनि स्टे अर्डर के कारणले लागेको,
छैन।
त्यो घर बनाउँदै गरेको चाहिँ स्टे अर्डर आएको।
अब फाल्टु अब उनीहरूलाई
किन चाहिँ कहाँबाट
उनीहरूले
थाहा छैन,
चाहिँ विरोध भयो घर बनाउँदा चाहिँ?
अब गर्ने मान्छेहरू नि अब उनीहरूको जग्गा जमिन नै होइन हो, तर यो गभर्मेन्टको ल्यान्ड हो, हामी अब पुस्तादेखि बसिआएको, उनीहरूले ट्राई गरेको।
उनीहरूले ट्राई गर्दै थियो, त्यसले गर्दाखेरि
कसले केस गरेको?
हजुर केस गर्ने चाहिँ पिटी भुटिया। हजुर
पिटी भुटियाले गर्नुभएको कि, तर त्यो ल्यान्डको चाहिँ केही पनि प्रुफ चाहिँ छैन र पनि, तर हामीलाई चाहिँ खालि उनीहरूले चाहिँ अब टर्चर गर्नु चाहिँ ट्राई गरेर
प्रुफै छैन।
हजुर
टर्चरै गरेको छ, हेभी नै
टर्चर चाहिँ हेभी नै भएको छ हामीलाई,
पुलिस ल्याएर
गरेको छ।
पुरै भएको छ, हेरेसमेन्ट चाहिँ पुरै भएको छ।
हेरेसमेन्टहरू चाहिँ हेभी गरेर
अझै त्यो आइमी बाहेक पनि अरू धेरै वर्ड्सहरू भन्नुभएको छ होइन, जुन चाहिँ कुरा चाहिँ अब हामी तपाईँहरूलाई भन्नु अलिक अक्वर्ड लाग्छ, त्यही हो।
त्यो पनि मातेर आयो,
अब नराम्रो वर्ड युज गर्नुभएको छ,
पुरा गर्नुभएको छ पुलिसहरूले, सबै ड्रिङ्क्स गरेर आएको छ।
जो जो पुलिसहरू आएको छ होइन, हामी फेसहरू पनि चिन्छौँ होइन, तपाईँहरूले लगेर हामी देखाउन पनि सक्छौँ।
देखायो भने पनि हामी भन्नु सक्छौँ
सक्छौँ
होइन, अहिले त गएको छैन होइन, तर अब तपाईँहरू
इन्डिभिजुअली उनीहरूलाई।
हजुर
के चाहनुहुन्छ अब अहिले चाहिँ किन?
न्युजमा भएर चाहिँ आएको छैन, न्युजमा आएपछि।
हजुर न्युजमा भएर चाहिँ आएको छैन, जब सर
न्युजमा भएर चाहिँ उनीहरू डराइरहेको छ,
जब
बोलिदिनु भयो
हजुर,
त्यहाँदेखि चाहिँ आएको छैन पुलिसहरू।
त्यहाँदेखि चाहिँ हामीलाई हेरेसमेन्ट गरेको छैन।
अन्त आजको खास उद्देश्य चाहिँ प्रेस कन्फरेन्स गर्न तपाईँहरू यहाँ मिडिया अगाडि आउनु भएको छ होइन?
हामी चाहिँ के भन्न चाहन्छ भने हामी जस्तो पनि कतिजना होला अरूहरू होइन जो अगाडि बढ्नु सकेको छैन, पुलिसले चाहिँ यस्तो नगरिदियोस् होइन। हामी पनि अति नै भइसकेको थियो कि अब केटी केटी हेल्प माग्ने कुनै जग्गा पनि थिएन, अब लास्टमा अन्तिम बाटो नै सर नै हुनुहुन्थ्यो। हामी प्रायः जस्तोमा गयो, कसैले हेल्प गर्नु भएन हो, तर अरूलाई अब यस्तो परेको छ भने चाहिँ अब अगाडि निस्कोस् होइन। अब यस्तो परेकोहरू चाहिँ अब म भन्न चाहन्छु कि भनौँ न।
नलजाओस् होइन। अब हामी यत्रो एजमा अब हामीलाई मिडिया फेस गर्नु अलिक उयो नै लाग्छ, तर भए पनि अब हामीले चाहिँ फेस गरेको अरूलाई पनि इन्सपिरेसन होस् भनेर।